एउटा चटक्क फोटो एउटै हातमा पनि भयो।
फोटो सेसन भइरहेछ गाइस यता है।
कहाँ मधेसी मधेसी भनेको मधेस सही हिसाब त मधेसी मधेसी भन्ने फेरि तपाईँले तल चड्का आयो नि तपाईँलाई हो कि होइन?
के हुन्छ त्यस्तो? मधेसीलाई मधेसी नगरेको बाहुन भन्ने त उपाध्याय जैसी भन्ने नि कटर रहेछ त्यहाँ।
कटहर टिपेर लग्यो नि
केही पनि छैन, खोइ मयुरको उमाते छ, मयुरै छैन। त्यो माथि चढेर हेर्नुपर्ने।
के हो खोइ? अनि गाइस के छ त? ग्याङ्स्टरको भान्जा, ग्याङ्स्टरको भान्जा आएका छन् यता है गाइस। हामी ग्याङ्स्टरको टिम हो। तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ अरे। ल कहाँ छ सिसिटिभी रे?
केही देखिँदैन के छ यो हामी के हेर्न आएका हो, के हेरे?
ओहो, नेपालको ठुलो धरहरा रहेछ त यहाँ। ओह, यत्रो ठुलो धरहरा रहेछ। अनि
चोर आयो भइहाल्छ, के भित्र पसेर आएको त्यो मर्दै पनि यहाँ छिरेर आयो भइहाल्छ नि।
के गरे
हो हो,
हल्का घुमघाम है त साथी हो। हाम्रो यतातिर हुनुहुन्छ हाम्रो तुलसी दाजु।
ओहो, नेपालको गौरव हेटौँडाको पहिचान रे। ल ल दिउँ त्यहाँ,
दिउ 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 दिइहालौँ दिन पो।
त्यहाँ गएर दिउँ न खतरा फोटो त। कि पैसा हो यहाँ?
के गर्छ त यहाँ?
स
50 रुपियाँले धेरै पो घुम्नु पाइँदछ यार यहाँ त।
यी सुत्दिने कि क्या हो राति भेना? यी सुती बरु
पैसा लाग्ने
सशुल्क पर्यटकीय झोलुङ्गे पार्क।
पर्दैन ल काट्न।
झोलुङ्गे पुल उहाँ गाउँ चढेर थाकेर हिँड्दा झोलुङ्गे पुल अब यहाँ पैसा चढ। अनि हामी तलतिर तलतिर झऱ्यो त यता मास्टर जानुपर्ने होइन हामी।
उता गाईहरू
ल सब प्लास्टिकको हालेर छ। ओहो, यहाँ चाहिँ के रहेछ कि फलामको हालिदिएछ यार किचकन्डीहरू त।
पुत्ला होइन त।
पुत्ला अरे क्या। आहा, कति राम्रो। ओहो
ठुलोवाला प्रश्न गर्नु न दुई चारवटा।
हो, सही दिनु पर्यो। तपाईँ यहाँ किन आउनु भएको भनेर दिनुलाई।
गलत प्रश्न चटपटेको चटपटे खोइ भन्नु न।
कोसँग छ चटपट कहाँ थियो? ल
खान पनि दिएन, ल्याउन पनि दिएन।
पक्का गयो यार मेरो 100 रुपियाँ यार।
ठुलोवाला प्रश्न गर्नु, ठुलो चटपटे खोइ भन्नु।
ओहो, यहाँ त
सफा रहेछ है।
प्रदीपले चाहिँ मलाई प्रदीपले किन दिएको भने अब उसको चाहिँ त्यो किरा फुल्ने हड्डी गयो, अब सेम नेचर अर्को जाली छैन त्यो छ जालीमा आएको नि।
सहिद स्मारक रे है। सहिद त सहिद रहेछ नि, ढुङ्गाकै सहिद रहेछ नि यहाँ त।
त्यति बेला के छ कि अहिले 4.5 करोड छ कस्तो गयो फेरि।
मैले म शहीद स्मारक मेरो शहीदको फोटो आउला भनेको त त्यही रहन्छ त यार।
झ्याउगिरी गराउनु सुरु भयो।
त्यहाँ अगाडि देख्नु त्यो त सहिदको फोटो त्यहाँ दुईजना त सहिद भएको
जानु न, प्रश्न गर्नु न, अगाडि हिँड्थेँ।
धेरै भएको छैन त, अनि कसरी त
अनि भिनाजुस कस्तो लाग्यो तपाईँलाई सहिद स्मारक?
सिसिटिभी देखाइनु भयो देख्ने भने
चङ्गा रहेछ यो चङ्गा चाहिँ कहाँबाट?
अति अति सुन्दर, अति सुन्दर।
दुबोमा पस्न सख्त मनाइ छ भनेको छ त, के हो?
ठिक छ, नपस्नु हामी किन पस्नु परेको छ होइन तुलसी? किन पस्नु परेको काममा त
त्यो दुबो आफ्नो रुपियाँ वाक्क भएको मान्छे हो,
यो झोलुङ्गे पुलबाट पारी जाने रहेछ क्या, उता पारीतिर घुम्न।
छिटो जाने।
अब हामी पनि एउटा झुलुङ्गे पुल खोल्नुपर्छ होइन?
अब त्यो भ्याइने भ्याइ हुन्छ, त्यहाँ बस्यो भने काम छैन। फोटो खिच्ने बेला केटाहरू खिच्छ।
जाऊ छिट्टो केटा, हामीलाई
नखिच्ने फोटो के खिच्ने यहाँ?
के जाने झोलुङ्गे पुलबाट पारी जाने कि खै जानु पाइँदैन, जाऊँ न जाने।
झुलुङ्गो पुलबाट गएर काम छैन ठुलो।
के छ र त्यहाँ?
के भन्छ त्यो झुलुङ्गोमा बेलुकातिर बत्ती बालिदिन्छ, फोटो खिच्नलाई मात्रै हो।
त्यो उ त्यो चाहिँ देख्छ होला बाँदर साँदर त्यो के।
होइन, त्यो त उता हो, बाँदर त उता हो।
त्योबाट देखिहाल्छ
बाँदर, हात्ती, बिरालो, मच्छर।
सबै देखिन्छ। त्यही भएका चिन्छ होला नि त। उता स्विमिङ पुलतिर जाउँ बरु, नुहाउनु पायो भने बरु हान्छ। त्यहाँ त्यसैले आएन के।
हो, स्विमिङ पुल चाहिँ बरु पायो भने हानिदिने होइन, स्याम्पू बोक्नुपर्छ अनि हानिदिने हो।
के लेखेको छ यसमा?
बाफ्रे, सही रहेछ त है। त्यो त पिठोको बनायो क्या हो, डिजाइन त सही गरेको छ क्या। भान्जु एउटा लाने
के मामा
उयो
उयोहरूमा मालिमा त कति पैसा लगायो होला यहाँ त।
अरे अब बजार लान्छ,
नाम मात्र रहेछ।
के लान्छ अरे यहाँ नि?
पाल्नु परिहाल्छ नि।
दिउँसो गर्मी आउनु पर्ने छ, बेलुका बेलुका आइयो।
दिउँसो गर्मी झन् मर्नु त झन्।
कहाँ यहाँ हुन्न, शीतल हुन्छ।
अनि
कस्तो गर्मी हुन्छ यहाँ।
घामले मरिरहेको छ पुरै। शून्य खालको हुन्छ बेलुका तिर्की पऱ्यो। ए भित्र के छ?
प्रहरी पोस्ट।
मकै भुटेको बास्ना आइरहेको
ल यहीँ भित्र होला, अलिकति माग त भन्छ।
यही त।
तपाईँको त गोसो पाउँदैन यार।
विनयजुलै डर।
लाइटहरू बालिदिएपछि चाहिँ राम्रो हुँदो रहेछ।
हुचिल।
चिल के छ यहाँ?
ओहो, यो कुन रहेछ अरे?
उल्लु
चिल चिल हो जरायो त्यो रहेछ त्यो हरिण।
उचिल। त्यहाँनिर हरिण छ है, हरिण छ गाइस, हरिण छ त्यहाँ। ओहो, डेन्जर हरिण रहेछ यार।
गरम क्या भर्खर भर्खर एउटा सिङ रहेछ, एउटा भाँचेको थियो।
यस्तो ठुलो हुन्छ उल्लु,
ल है हेरौँ है,
ए एउटा सिङ त भाँचेको थियो उता लच्किरहेको।
हरिणको दर्शन गरौँ।
यति ठुलो हुन्छ उल्लु।
भेना हरिण हेर्नु भएको छ तपाईँले? ऊ त्यहाँ यहाँ छ त हौ दुईवटा हरिण। भेनाले हरिणै देखाएर रहेछन्।
यसलाई मासु चाहिँ कतिखेर हाल्दो रहेछ नि, मासु त रहेछ।
यहाँनिर आएर बस्दा पनि बेलुका बस्छ।
ओहो, खतरा छन् नि।
मामाको जस्तै आँखा छ त मामा यसको त।
हो
सिङ भाँचिएर हो नि त।
हो, मेरो जस्तै आँखा हो। बाफ्रे, डेन्जर रहेछ नि त फेरि।
हरिणको बच्चा जस्तो सानो
कुन
उसको बच्चा त हेर्नु
मुसाको आमा हो क्या हो?
होइन, यो बेलायती मुसा रे, युकेको मुसा रे। कति राम्रो मुसा है। ल यो मुसालाई चाहिँ लगेर एक दिन
घर
ए हाम्रो बजारमा आउँछ भेना, 500 को जोडा खरायो। कहाँ मर्नु, जिउँदैछ
जिउँदो रहेछ यार। के हो यो?
गिद्ध।
कत्रो ठुलो क्या
बाफ रे बाफ,
यसलाई छोडिदियो भने कति मजाले उड्दै उडाइ जान्छ।
हरिणले हप्प भएर
के खान्छ त खान्छ, के खान्छ यसले?
यसलाई मासु
मासु खान्छ ऊ यहाँ, ऊ छेउमा ऊ मासु। अन्त राति पो रमाइलो हुँदो रहेछ त यार।
मक्का परेको है।
ओहो, परेवा पनि कति राम्रो परेवा हौ।
चितुवा रहेछ यहाँ काटेको
कुन चितुवा हो र यो होइन?
यो त बाघ हो, चिल रहेछ चिल।
निहालेर आयो कि गाउँतिर निहालेर आयो हुन्छ नि गाउँतिर।
दुईवटा थियो यार यहाँ, अस्ति दुईवटा थियो,
ओहो,
गोठतिर छिर्यो होला नि।
दुईटा थियो,
अस्ति दुईवटा थियो।
एउटा जङ्गलतिर गयो होला।
कहाँ जङ्गलमा छोड्दैन नि यिनीहरूलाई।
यसको पालेलाई चाहिँ केही गर्दैन होला है,
चितुवाहरू
खाइहाल्छ नि।
यिनीहरूलाई त यस्तो नि, यिनीहरूलाई लट्ठ्याउने औषधि उठाउँछ नि, औषधि खुवाउँछ नि, कहाँ त्यसै यसरी राख्छ। यिनीहरूलाई मजाले लट्ठ्याउने औषधि खाएको छ, यिनीहरू तोडफोड गरिहाल्छ नि।
न त यिनीहरूले तोडफोड हानिहाल्छ।
मजाले लट्ठ्याएको छ, आनन्द बस्छ।
ल है साथी, चितुवाको दर्शन गरौँ।
देखेको मैले।
कम जिस्का हो अस्ति त।
हो आएको थियो।
ए यताउति घुमेर जिस्का हो नि यसलाई मर्ने गरी फन्ती घुमेको थियो अस्ति त।
एउटै हो।
अर्को पनि एउटा थियो अस्तिचोटि आउँदा त।
खाना हालेर अनि खोलिदिनु।
गिद्ध होइन नि, बाज हो त्यो।
त्यसलाई केले सुँघाउँदो रहेछ, के सुँघ्ने हुँदो रहेछ पहिला लट्ठ्याउने, अनि त्यो लट्ठेपछि फेरि गएर औषधि
बाज हो। गिद्ध त ऊ त्यहाँ जमिरहेको
यो जावाज भने यही हो, सबैभन्दा माथि उड्ने।
के अरे।
ह्यान्डसम रहेछ त्यो।
यसको छाला चाहिँ मस्त रहेछ ल, होइन? घर सजाउन लानुपर्छ।
वनमा हिँड्ने जन्तुलाई यसो हो नि, पैसाको लागि थुन्या त हो नि यसलाई।
एकदम सही हो।
कहाँ गयो त्यो?
ओहो, यहाँ रहेछ लङ्गुर।
ए लङ्गुर, यो त तपाईँले देखिरह होइन?
लङ्गुर खाएको लङ्गुर
ए हाम्रो घरमा आइरहेको हुन्छ छत छतमा। यसलाई
यो त
क्या त के आने खै।
मयुरले फोटो हाने।
खोइ मयुर कहाँ छ?
फोटो हान्नु
उस तल पोथी माथि भाले, यो तल भाले रहेछ, माथि पोथी, दुईवटा पोथी दुईवटा भाले। पखेर खाइआए त हुन्थ्यो नि।
ओहो मजाले उठेर रहेछ है।
पठाएकै छैन, बच्चा रहेछ।
बाँदर तेरीमा बाँदर।
काठमाडौँको भए त झम्टिनु।
यिनीहरू चाहिँ हाम्रा नर्मल पुर्खाहरू है साथी हो। हाम्रो आफ्नो पुर्खाको दर्शन गरौँ है सबैले। ल झोक्राएर बस्नुहुन्न है।
यिनीहरू त कस्तो शान्तवाला रहेछ काठमाडौँको त।
के छ अनि हुनेर राखेर बिजोग गरिदिएर छ बिचरा, खुल्लामा हिँड्नु पर्नेलाई।
साँचोले भन्छ, साँचोले भन्छ। समाते छँदै मेरो साँचो गयो त।
यहाँ रहेछ फेरि कछुवा। औ कछुवाको भरमार रहेछ।
यिनीहरू कस्तो अल्छी लाग्छ होला है, विरक्त यो भित्र बस्दा बस्दा
कछुवाहरू हो
त्यो हस्पिटलको बेड जस्तै यिनीहरूको लागि है।
है।
सब कछुवाहरू। ल
कति धेरै बस्छ अरे यसो बस्छ।
कहाँ छ खोइ?
सुरुमा म त ढुङ्गा भनिरहे यार, एउटा मात्रै मुन्टो देखेर एउटा कछुवा रहेछ, अरू ढुङ्गामाथि म चढेर रहेछ भने त सब
ऊ चाहिँ
उहाँ पुगिसक्यो।
कछुवाको बथान रहेछ। ल ल यसको पनि कुर्मा अवतारको पनि दर्शन गरौँ साथीहरू।
कुकुर कुकुर पनि रहेछ क्या हो।
अब जाउँ नि त।
पानी छैन कछुवा मात्रै छ।
ऊ त गोही होइन, गोही
खोइ कहाँ छ?
ऊ त्यहाँ हौ,
ए गोही,
कहाँ छ कोही? खै पानीभित्रै छ?
ऊ त्यहाँ हौ।
ए ए ए देखियो देखियो। जुम गरेर साथीहरू, घरियाल हो,
त्यो गोही होइन होला, घरियाल होला यो त हो। गोही त अर्कै हुन्छ।
घरियालै हो।
घडियाल हो यो, गोहीकै प्रजाति हो हुन चाहिँ।
अँ घरियाल हो यो, चुच्चो हेर्नु। अँ
कोही घरि
ल जुम गरेर साथीहरूलाई मैले देखाइदिएँ।
ओ धराएर रहेछ, सानो धराएर मैले बनाएको।
ल धरहराको पनि दर्शन गरौँ, मिनी धरहरा। यहाँ पनि एउटा हाम्रो हुन्छ हौ
सहिदका फोटा उहाँ छैन भन्थ्यो, देखाइरहनु।
तपाईँ पनि एउटा कन्टेन्ट क्रिएट गर्नु नि त अनि कन्टेन्ट कन्टेन्टमा
हँ कन्टेन्ट क्रिएट गर्ने
ए तर्सी म त तर्सी
के हो? ओहो बाफ्रे, बुलेट बाइक त यहीँ कुद्दो रहेछ त। बुलेट बाइक त डेन्जर कुद्दो रहेछ, डेन्जर।
दिनुहोस् त क्यामेरा चाहिँ।
एउटा कुकुर त यहाँ रहेछ यार।
फोटो खिच्यो नि एउटा।
ओहो यहाँ हाम्रा भेना चाहिँ थाकेर बसिरहनु भएको छ है गाइस। हाम्रो भेनाजु थाकेर बसिरहनु भएको छ, उठ्नुभयो। अब लाग्दै हुनुहुन्छ, कता लाग्दै हुनुहुन्छ, लुरु लुरु लाग्दै हुनुहुन्छ स्विमिङ पुलको तरकारीमा। फेरि भेनालाई स्विमिङ पुलदेखि डर लाग्छ नि त।
घुम्न चाहिँ ठिकै रहेछ है ठाउँ।
यसो गर्ने म मेला भइसक्यो छिटै।
कटु सार्दैछ नि यहाँ।
यता चाहिँ के छ अनि? हिउँ टावरमा चढेर हेर्ने हो? खोइ भ्यू टावर त होला नि।
होइन, जिप लाइन हो यो, साइकलवाला, यो साइकलवाला क्या डोरीमा।
ए
वारिपारि कलकत्ता घारी होइन, यो के के लाग्यो?
सङ्ग्रहालय पनि जाउँ न त ल,
बन्द गरिसक्यो के गर्नु होला।
नहुने समयमा ल्याएछन् नि त अनि बटाको।
हो नि, हो नि।
एक त गल्ली कुचीको बाटोबाट ल्याएँ, दोस्रो कुरो एकदम असमयमा ल्याएँ।
त्यहाँनिर खेल्ने कुराहरू पनि
यहाँबाट साइकल हाँक्ने होला होइन?
डोरीमा
माथिबाट हिँड्दै तलबाट हिँड्छ।
माथि डोरीबाट, माथिबाट,
यस्तो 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 हिँड्छ।
माथिबाट हो त्यो डोरीबाट क्या, त्यहाँबाट तपाईँलाई ठ्याक्कै त्यहाँ
कुन हो त्यो? लिग हो के?
होइन हौ भेना, यो डोरीबाट सर हिँड्छ क्या। ऊ त्यहाँ हेर्नु न, साइकल यहाँ राखेको छु, यहाँ माथि छ क्या साइकल, त्यो बाटो सर र डोरीबाट हिँड्छ दुइटा।
त्यो लिगबाट के हिँड्छ त?
कुनबाट?
यो लिग के हो? लिग हो त यो?
यो बेल्ट बाँधेर अनिखेर म डोरीबाट झुन्डेर घुमाउँछु।
ए त्यो अर्कोवाला साइकलवाला यो हो क्या, दुइटा हुन्छ अगाडि माथि तल।
ए
केपीले ल्याएको छ,
केपीले ल्याएको चार्जिङ हो,
कसले
बालेनले ल्याएको अस्ति नयाँ वर्षको बालेनले ल्याएको होला नि।
बालेन ल्यायो?
होइन? केपी बाले
ए केपी बाले ल्याउनु भयो। ए यो पनि कहाँ देखाएको थिएँ मैले यार। हो हो, यो लड्यो भने त फ्याट्टै घाउ हुन्छ होला यार। ए हावा फुलाउँदो रहेछ।
त्यहाँ चढे पनि
ऊ त्यो अन गर्छ नि,
अँ हावा भर्दो रहेछ त्यहाँ।
त्यहाँ भर्दो रहेछ, लड्यो भने पनि त्यसमै लड्ने।
त्यो पुल के हो यो? के कहाँ लड्ने हो?
काट्ने त्यहाँभित्र पस्ने
केटाकेटीको हो कि ठुलो मान्छेको हो यो?
त्यो झोले
केटाकेटीको
राउन्ड यसरी घुम्छ होला।
ए होइन, यो केटाकेटीको हो कि ठुलो मान्छेको हो यो?
सबैले खेल्न मिल्छ।
हामीलाई त धान
धान छ कुन्टल कुन्टल।
अनि कता घुम्ने? यसरी घुम्यो यो अटो है टिकट बिल
शीतल हावा खान जान्छ अरे। त्यहाँ बसेपछि घुमेपछि शीतल हावा आइहाल्छ।
रातभरि यहीँ घुमेर बस्ने। अँ बिहान
ठोकिने नि त यो।
घुम्ने हो।
कलर चाहिँ लाइटनिङ चाहिँ राम्रो रहेछ।
लाइटिङको चाहिँ दामी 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 व्यवस्थित स्वच्छ फ्यामिली घुम्न आउनलाई एकदम व्यवस्थित ठाउँ, केटाकेटी लिएर आउनलाई अति अति उपयुक्त।
घुम्ने केटा हो,
काम छैन अङ्कल।
घुमेको खाइन्छ क्या।
होइन, यो आउँदाखेरि त हामी आउँदा बनेको थिएन होला।
फिर्ता फिर्ता हो यो, फिर्ता हो।
अरू कहाँ बनेको
उता माथितिर अब त्यो स्विमिङ पुल साइड त्यति हो।
एउटैमा चाहिँ कुदै छ कि अफर
हजुर केमा?
अँ यस्तै हो मामा त, नन एउटै भिडियो होइन त
मेरो युट्युबमा हो बिहान,
नन स्टप यो
सिधै नो एडिट सिधै युट्युब।
लामो हुँदैन। अनि 2 मिनट 3 मिनटको गर्नु पऱ्यो नि त।
युट्युबमा मेरो सब्सक्राइबर होइन 18 मिनट भयो, झ्याप्प लगाएर सहिद स्मारक भनेर हालेर झ्याप्प the way of सहिद स्मारक। केटा हो कस्तो छ ल भन,
एकदम रमाइलो।
रमाइलो लाग्यो? ठिक छ। अब तिमी यहाँ खेलेको छौ कि थिएन यस्तो घोडा चढ्ने?
छैन यार।
अनि
गोर्खेको एउटा सिँगै भाँचिया हो कि त्यस्तै बेला।
एउटा भाँचिया हो, भाँचिया रहेछ।
जहाँ पनि भाँचिने रहेछ, त्यहाँ पनि रियलको पनि भाँचेको थियो।
यो चाहिँ कस्तो रहेछ भने अब
कसरी
अगाडि पछाडि गर्ने हो।
ल ल गाइस हेर्नु, यहाँ गाडी खेल्नको लागि बच्चाहरूको लागि यस्तो छ, हेर्नु होला है।
यसको पनि लिउँ न त एकछिन।
हाम्रो भिनाजु पनि खेल्न लाग्दै हुनुहुन्छ, यहाँ धेरैजना लाइनमा छन्।
ल
ऊ कहाँसम्म जान्छ भन्ने यो गाडी यति हो। ल हेर्नुहोस् यसरी घुम्दो रहेछ यो, हाना हाना केटा हो, यसरी घुम्दो रहेछ। ल हेर्नु, यहाँ सबैजना हेर्न मात्र बसेका छन्।
है। खेल्न कोही जाँदैन, पैसा महँगो छ, त्यही भएर।
त्यहाँबाट रिटर्न पनि होला
के को ऊ तल त घोडा पनि रहेछ त, अर्को घोडा।
जिप लाइन के।
बच्चाहरू ल्याउनु चाहिँ ठिक रहेछ।
अब यता।
हो यताबाट
फ्यामिली
हाम्रो भेना चाहिँ आउँदै हुनुहुन्छ है।
आउन मिल्ने रहेछ होइन, फ्यामिली आउन मिल्ने रहेछ।
म एकदम भेना केटा हो, युट्युबमा सब्सक्राइब चाहिँ डेन्जर हानिदियो है केटा हो। यत्रो मेहनत गरेर बनाइदिएको छु है तिमीहरूलाई सहिद स्मारक भनेर। जसले सब्सक्राइब हान्दैन मा कसम सबै छक्काहरू हुनु है।
ठुल्बालाई सही हेर्नु पऱ्यो। ठुल्बा सही यहाँ त
खोइ बाफ्रे टोपी सोपी लाएर छ त।
म त भण्डारी हो क्या यो म त भण्डारी।
होला होला ल, भरे चाहिँ मिठो निन्द्रा लाग्ने भयो केटाहरूलाई। चाक कनाउँदै बस्छन् गाई।
गाइजहरू। यहाँबाट चाहिँ माथिबाट स्विमिङ पुल हो।
अरू सुतुन नसुतुन हाम्रो भट्टराई दाई सुत्छन् है। भट्टराई दाईको एउटा हानिदिनु पर्यो।